नमस्ते सबैजनालाई, शुभ बिहानी। सधैँ चाहिँ आज पनि बिरामीहरूको सेवाको लागि भनेर बिहानको समयमा म नारायणघाट पुलचोक आइसकेको छु। आउने बित्तिकै अब हेर्दैछु बसहरू आएको छ कि छैन, अब सोध्दैछु दाइहरूलाई। आउने बित्तिकै बिरामीहरूको चाहिँ खोजी कार्य सुरु भइसकेको छ। अब बसहरू आउने बित्तिकै हजुरहरूलाई म देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। म चाहिँ बिहान आएर लगभग 1 घन्टा 15 मिनट बसिसकेपछि एउटा बस आयो होइन, बल्ल एउटा बस आयो। सोध्न जाँदैछु अब क्यान्सर जाने बिरामी हुनुहुन्छ। ल आउनु त, हस्पिटल क्यान्सर भयो भाडा लाग्दैन, क्यान्सर जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। हस्पिटल क्यान्सर भयो भाडा लाग्दैन। कहाँ पुग्नु पर्ने हजुर? ल आउनु, क्यान्सर अब हो नि यता आउनु चाहिँ भाडा लाग्दैन। कतिजना हजुर? ल आउनु। यहाँबाट यो बसबाट चाहिँ एकजना पाएँ मैले क्यान्सर अस्पताल जाने। अरू पनि हुनुहुन्छ र त्यहाँ क्यान्सर जाने बिरामीहरू? त्यसलाई चाहिँ मैले एकजनालाई चढाइसकेको छु। हजुर कहाँदेखिबाट आउनुभयो आन्टी? काउसतीबाट। काउसतीबाट आउनुभएको रहेछ। एकैछिन है आन्टी, 10 मिनट कुरौँ। अब अरू पनि एक दुईजना थपेर लिएर गएर जान पायो भने उहाँहरूले पनि सुविधा पाउनुहुन्छ नि त। अब एकजना लिएर गयो भने त्यति नै तेल खाने हो, दुईजनालाई पनि त्यति नै तेल खाने होइन। एकैछिन 10 मिनट हेरौँ, त्यसपछि पाइएन भने अनि तपाईँ एक्लैलाई भने म पुऱ्याइदिन्छु है। अब हेर्दैछु अरू बसहरू पनि आउँछ कि, अब अरू बसको बिरामीहरूलाई पनि एकैचोटि लिएर जान पायो भने अझ राम्रो हुन्थ्यो। यो बेलामा चाहिँ अब 8देखि 9 बजेभित्रमा चाहिँ अलिक धेरै बसहरू आउने समय हो, त्यही भएर 10-15 मिनट आन्टी कुरौँ है भनेर भनेको छ आन्टीलाई मैले। हुनुहुन्छ ठ्याक्क आन्टीलाई कुरौँ पनि भनेको, बस पनि आयो, म सोध्न जाँदैछु त्यसमा पाइन्छ कि पाइँदैन। क्यान्सर जाने बिरामीहरू छ भने भाडा लाग्दैन दाजु, छ र छैन?
राम्रो काम गर्नुपर्छ है, यस्तै गरिराख्नु।
यो बसबाट चाहिँ पाइएन होइन। दाइ कहाँ पुग्नु पर्ने हजुर? यो बसबाट चाहिँ पाइएन बिरामीहरू। आन्टीलाई 10-15 मिनट कुराएँ मैले चाहिँ, कुराउँदा नि एक दुईवटा एउटा बस मात्रै आयो त्यतिखेर, त्यो बिचमा सोधेको त्यसबाट चाहिँ पाएन। अब आन्टीलाई एक्लै भए पनि मैले लिएर जाँदैछु, किन भन्दा उहाँ टोकन लिन पनि ढिलो हुन्छ नि त, त्यसकारण बसहरू पनि त्यति आएको छैन कि।
बर्खा लागेको छ गाडी।
हजुर कति वर्षदेखि धाइराख्नु भयो आन्टी?
भयो 5 वर्ष।
5 वर्ष भइसक्यो। अलिक कम भएको छ त हजुरलाई?
कहिलेदेखि यो लागु भएको?
यो लागु भएको भइसक्यो आन्टी, अहिले 2 महिना पुरा भएर तेस्रो महिनामा प्रवेश गरेछ अहिले चाहिँ।
क्यान्सरबाट नै हो?
यो क्यान्सरबाट होइन, यो मैले आफ्नो तर्फबाट गरेको सहयोग हो बिरामीहरूको लागि। हजुर बिहान 7 बजीदेखि 10 बजीभित्रमा जहिले आउनुभयो भने पनि यो सेवा सधैँ रहिरहन्छ। म सधैँ यो सेवाको लागि भनेर बिहान 7 बजेभन्दा अगाडि आइसकेको हुन्छ। यहाँ चाहिँ आएर बसहरूमा बिरामीहरूलाई खोज्न जान्छु कि म आफै। अहिले जसरी हजुरलाई मैले क्यान्सर अस्पताल जाने फ्री सेवा छ भनेर जस्तो भन्न गएँ नि, त्यसरी नै भनेर हालिरहेको हुन्छु कि मैले चाहिँ। अलिक कम भएको छ होला नि हजुरलाई? कम। हजुर जहिले आउने अनि बिहान आउने बेलुका फर्किने गर्नुहुन्छ?
अँ।
ए, पैसा त अलि धेरै लाग्छ नि त उपचार गर्दा।
पहिला लाग्यो नि 11-12 लाख लाग्यो अपरेसन गर्दा।
ए, 11-12 लाख रुपियाँ लाग्यो? ए।
एकदम राम्रो काम गर्नुपर्छ, सेवा गर्नुपर्छ हाम्रो क्यान्सर बिरामीहरूलाई।
ल यतिखेर चाहिँ हामी क्यान्सर अस्पताल आइसक्यौँ। ल हजुर उपचार राम्रोसँग गराउनु आन्टी हजुर है।
हजुर।
एक्लै आउनु भएर चाहिँ केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई मेरो कार्ड छ नि त्यहाँ, त्यसमा फोन गर्नु होला है।
हवस् हजुर।
ल ल त आन्टी है।
हजुर धन्यवाद छ है बाबु।
हस् हस् आन्टी। हेलो हजुर, म अहिले क्यान्सर अस्पताल बिरामीहरू लिएर आएको थिएँ त हस्पिटलतिर। हो। ए अब 10 मिनटमा आइपुग्छु म, त्यहीँ बस्दै गरौँ, म आउँदैछु यहाँ बिरामी पुऱ्याएर फर्किँदैछु म। ल म आउँदैछु, त्यहीँ बस्दै गर्नु। यतिखेर चाहिँ एउटा फोन आइसक्यो मलाई, उहाँहरू चाहिँ नारायणघाट पुलचोक आएर बसिसक्नु भएको छ अरे। ल म जाँदैछु उहाँहरूलाई लिनलाई। अब बेला चाहिँ म नारायणघाट पुलचोक आइसकेको छु। कहाँदेखिबाट आउनुभयो अङ्कल हजुरहरू?
हामी जन्टाबाट।
ए हजुर ससुरो बुवा हो।
जिब्रोको अपरेसन भएको हो।
ए अनि हजुरलाई भन्छ पहिला थाहा छैन यहाँ चाहिँ फ्रीमा क्यान्सर अस्पताल लानु।
थिएन।
थाहा थिएन। त्यो एउटा भाइले भन्नु, एउटा भाइ छ चाहिँ उता पुऱ्याइदिन्छ।
हजुर हजुर, म चाहिँ अघि क्यान्सर अस्पताल बिरामीहरू लिएर गएको थिएँ, त्यो बेलामा फोन आयो मलाई चाहिँ क्यान्सर अस्पताल जान पर्ने थियो भनेर फोन गर्नुभयो होइन।
हजुर।
हजुरहरूले गर्न लाउनु भएको रहेछ होइन, ठिकै छ। अनि म चाहिँ तुरुन्त आइहालेँ कि त्यहाँबाट बिरामीहरू पुऱ्याएर। म चाहिँ यताबाट लिएर जाने मात्रै हो, उतातिर चाहिँ म कुरेर बस्दिनँ क्या, बिरामीहरू पुऱ्याउँछु अनि फर्केर आइहाल्छु यहाँ फेरि अरू पनि बिरामीहरूको खोजीमा चाहिँ।
ए
ए अनि आउने बित्तिकै हजुरहरूलाई हालेर फेरि अहिले क्यान्सर अस्पताल जाँदैछु म। कस्तो लागेको छ त मैले गरेको काम हजुरहरूलाई?
ए एकदम राम्रो
ठिकै हो नि, अब रोगीहरूलाई पीडित भएको सहयोगको लागि झन् राम्रो हुन्छ।
सहयोग गर्नुभएछ।
कति वर्षदेखि धाइराख्नु भएको छ बुवा हजुरहरू यहाँ हस्पिटल चाहिँ?
3 वर्ष भयो।
3 वर्ष।
अहिले उसमा माघ मङ्सिरमा 3 वर्ष हुन्छ।
ए मङ्सिरमा 3 वर्ष।
चेकजुक गरेको यताउता अनि माघको 16 गते अपरेसन भएको।
केमा क्यान्सर देखा परेको बुवा?
जिब्रोमा
ए जिब्रोमा पनि देखा पर्छ है?
हजुर।
जिब्रो काटेर जोडेछ।
ए जिब्रोमा पो देखा परेको। हजुरको भनौँ न अहिलेसम्म कति पैसा सक्यो नि उपचार गर्दाखेरि? कार्ड राख्नुहोस् होइन, हजुरहरूलाई यदि ब्लड स्लड चाहियो भने पनि फोन गर्नु मलाई, मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग हजुरहरूलाई म गर्छु होइन। अनि बुवा हजुरको घरमा चाहिँ कमाउने कतिजना हुनुहुन्छ नि?
अब अनि तिनवटा छोरा छ,
हजुर कहाँ हुनुहुन्छ छोराहरू? यहीँ हुनुहुन्छ कि नेपालमै?
एउटा छोरा विदेशमा छ, पाइलो छोरो, अनि दुईजना घरै छ,
ए हजुर, ए
काठको काम गर्छ फर्निचरमा।
ए भनेपछि 3जना हुनुहुन्छ हजुरको घरमा कमाउने।
कमाउने तिनजना छ। अब नाति पनि छ, माइलाको छोरो,
ए
ऊ पनि विदेशै लागेछ।
अनि हजुरहरूलाई सहयोग कतैबाट आएको छ कि छैन?
सायद
त्यो नगरपालिकाबाट दिएछ त्यो चाहिँ के त्यो क्यान्सर भत्ता भन्छ नि,
हजुर हजुर हजुर, कति दिएछ नगरपालिकाबाट?
महिनाको 5000।
महिनाको 5,000।
महिनामा 5000।
हजुर, बुवालाई।
अनि त्यहाँ कता हो त्यो क्यान्सर रोग देखा परिसकेपछि त 1 लाख रुपियाँ पनि दिन्छ अरे भने।
त्यो विपन्न कार्डबाट।
अँ
हजुर, त्यो पनि बनाएको छ।
ए है, त्यहाँबाट पनि पैसा उपचार गर्न पुगेन भने परदेशबाट पनि 2 लाख रुपियाँ दिन्छ हजुरहरूलाई, थाहा छ कि नै?
त्यहीबाट पनि। कताबाट?
परदेशबाट।
ए, थाहै छैन त्यो त। अब
त्यसको लागि पनि पहल गर्नु होला,
हजुर।
त्यहाँबाट पनि आउँछ हजुरहरूलाई। त्यति भयो भने धेरै सहयोग मिल्छ नि त हजुरहरूलाई त।
मिल्छ।
अब उपचार गर्न यो रोगको लागि धेरै पैसाहरू लाग्छ होइन, आत्तिनु हुँदैन, बिस्तारै ठिक हुँदै जान्छ, सन्चो त भइहाल्छ नि। हजुरले पहिला केही सेवन गर्नुहुन्थ्यो र बुवा?
त्यो सेवन त अब सुर्ती गरिन्थ्यो, अनि
हजुर,
धेरै वर्ष भयो पनि छोडेको, लगभग 20-25 वर्ष भयो होला।
धेरै
यो पछि निस्केको।
अब रक्सी जाँड खान्थ्यो, त्यो पनि छोडियो। पहिले
चुरोट सुरोट खानुहुन्थ्यो कि नै?
पहिला खान्थ्यो सुरो,
ए त्यही त, अब पहिला पहिला खाएको अलिअलि गर्दै बिस्तारै।
अनि यो रोग चाहिँ पछि निस्केको, त्यो छोडिसकेपछि।
अँ
छोडिसकेपछि
होइन, ए
मानसिक रोग पनि छ कि बुवालाई।
मानसिक छ, प्रेसर छ।
होइन ठिक छ बुवा, आत्तिनु हुँदैन, रोग भन्ने कुरा सबैलाई लागिहाल्छ, सन्चो हुन्छ बिस्तारै बिस्तारै। आन्टी आउनु बस्नु,
आम्बो मेरो बाबु त सोना भेट भयो।
हजुरलाई म आएको बेलामा देखेँ भने त चढाइहाल्छु नि मैले त।
आमा बाबु धेरै धेरै धन्यवाद बाबु। ल ल एउटा अटो खोजिदिनु पऱ्यो बाबु ल त।
अटो खोजिदिनु पऱ्यो, के गर्नलाई आन्टी?
अँ अँ छोरोलाई नि एउटा किनिदिनु पऱ्यो भनेर।
ए
ल त बाबु।
अटो किन्ने हुन्छ, म मेरो नम्बर कार्ड दिन्छु हजुरलाई म।
अँ होइन छ मसँग अब
ए कार्ड छ नि, मलाई फोन गर्नु न। यतिखेर चाहिँ हामी हस्पिटल पनि आइपुगिसक्यौँ
मेरो बाबु।
धन्यवाद बाबु, सहयोग गर्नुभयो।
होइन।
ए त्यहाँ रहेछ मेरो बाबु कति आमा ल धेरै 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 राम्रो होस्।
शान्ति मिलोस्।
ल त बुवा, राम्रोसँग उपचार गराउनु है। यो शुद्ध चाहिँ म दोस्रोचोटि क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर पुनः अब पुल्चोकतिर जाँदैछु म, फेरि अरू पनि बिरामीहरूको खोजीमा। यति बेला चाहिँ बिहानको ठ्याक्कै 9 बजेर 10 मिनट गइसकेको छ। अझै बिरामीहरू जाने बित्तिकै फ्याट फ्याट पायो भने त 2-3 खेप हान्न भ्याउँछु मैले। अब गएर खोज्छु बिरामीहरू। यतिखेर चाहिँ म क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर फेरि पुनः पुल्चोक आइसकेको छु। बसहरू पनि त्यति आएको छैन, 2 टिप चाहिँ हानेँ मैले। अहिलेसम्म 3 जना बिरामीहरूलाई सुविधा दिन पाएँ आजको दिनमा चाहिँ। अरू पनि बिरामीहरूको खोजीमै छु म अहिले पनि। यति बेला चाहिँ बिहानको 10 बजिसकेको छ। अब चाहिँ मेरो खाना खान जाने समय भयो। आजको लागि चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरू सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। हस्त धन्यवाद।